ओके, नमस्ते अनि हार्दिक स्वागत छ। आज हामी आजको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न, ताजा वस्तुगत प्रश्न र प्रश्नका जवाफहरू लिएर उपस्थित भएका छौँ। कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुनेछ। आउनु सुरु गरौँ आयोग तयारी ताजा वस्तुगत प्रश्न उत्तर। पहिलो प्रश्न, नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? सही जवाफ हो 2081 असार 30 गते। केपी ओली चाहिँ असार 30 गते प्रधानमन्त्री पदमा नियुक्त भएर 31 गते चाहिँ उनले शपथ लिएका थिए। त्यसै गरी धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित कहिले भएका हुन्? ध्यान दिएर सुन्नुहोला, धनकुटा र ओखलढुङ्गा चाहिँ पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित चाहिँ विक्रम सम्वत 2081 असार 25 गते भएका हुन्। असार 25 सही जवाफ हो। द मिसेस नेपाल 2024को उपाधि कसले जितिन्? द मिसेस नेसनल 2024को उपाधि चाहिँ सुजाता सुब्बा, राइट, जुन इलाम की बासिन्दा हुन्, सुजाता सुब्बाको सही जवाफ हो। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा कृषि तथा पशु बिमाको सुरुवात चाहिँ विक्रम सम्वत 2069 माघबाट भएको हो। विक्रम सम्वत 2069 माघ यसको सही जवाफ हो। अर्को प्रश्न, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ चाहिँ डाक्टर फुहरर। त्यसै गरी लामिन यामल स्पेन कुन खेलसँग सम्बन्धित छ? लामिन यामल खेल चाहिँ फुटबलसँग सम्बन्धित छ, राइट। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम धर्मकचहरी हो। धर्मकचहरी यसको सही जवाफ हो। नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? ध्यान दिएर सुन्नुहोला, नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई चाहिँ ढ्याङ्ग्रो भनिन्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 कसलाई प्रदान गर्यो? संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 चाहिँ श्रीहरि फुयाललाई प्रदान गरेको हो। त्यसै गरी रोशन थापा निरव, त्यसै गरी तपाईँले के बुझ्नुपर्छ भने कवितातर्फको चाहिँ श्रीहरि फुयाललाई, निबन्धतर्फको रोशन थापा, अनि गद्याख्यान नाटकतर्फको अविनाश श्रेष्ठ, प्रमोद प्रधान जुन लोक साहित्य अथवा बाल साहित्यतर्फ, त्यसै गरी भाषा साहित्यतर्फ चाहिँ गोविन्दराज विनोदीलाई प्रदान गरिएको। भने गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार चाहिँ स्वप्निल स्मृति र सुनिल पोखरेललाई, बीपी पुरस्कार किशोर कुमार अधिकारीलाई, राइट, जुन राजनीतितर्फका हुन् भने होमनाथ दाहाल, प्राध्यापक डाक्टर हरिप्रसाद पराजुली र प्राध्यापक डाक्टर योगप्रसाद यादवलाई भनेर बुझ्नु होला यो बीपी पुरस्कार चाहिँ है। ओके साथीहरू, अन्य पुरस्कारहरू पनि तपाईँले यसलाई पज गरेर यसरी हेर्न सक्नुहुन्छ, राइट। अब हामी जान्छौँ आजको दोस्रो नम्बरको प्रश्न। लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई चाहिँ तहहिक भनेर भनिन्छ। तहहिकको सही जवाफ हो। भलिबलको आविष्कार गर्ने व्यक्ति हुन्? भलिबलको आविष्कार गर्ने व्यक्ति चाहिँ विलियम जर्ज मोर्गन हुन् साथीहरू। विलियम जर्ज मोर्गन सन् 1895मा भलिबलको आविष्कार गरेका थिए। अमेरिकाको म्यासाचुसेट्सका मोर्गनले चाहिँ सन् 1895 अप्रिल 18मा भलिबल आविष्कार गरेका हुन्। प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ? प्राथमिक रङ भन्नाले चाहिँ रातो, निलो र हरियो, रातो, निलो र हरियो भनेर बुझ्नु होला। कुन हिमाललाई अफ्रिकाको छानो पनि भनेर चिनिन्छ अथवा सम्बोधन गरिन्छ? अफ्रिकाको छानो भनेर चिनिने हिमाल चाहिँ किलिमन्जारो हो साथीहरू, किलिमन्जारो सही जवाफ हो। निपा भाइरस पहिलोपटक कहिले र कहाँ फेला परेको थियो? निपा भाइरस चाहिँ सन् 1999मा मलेसियामा, 1999 मलेसियामा यसले चाहिँ अत्याधिक ज्वरो उत्पन्न गराउने गर्दछ यो निपा भाइरसले चाहिँ। अस्वीकार्य व्यक्ति भन्नाले के बुझिन्छ? अस्वीकार्य व्यक्ति भन्नाले के बुझिन्छ? कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको हुन्छ। त्यस्तो व्यक्तिलाई अस्वीकार्य व्यक्ति भनेर भनिन्छ। अस्वीकार्य भएको व्यक्तिले निर्धारित समयमा त्यो मुलुक छोड्नुपर्ने हुन्छ। अर्को प्रश्न, A House for Mister Biswas, A House for Mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका सर्जक चाहिँ को हुन्? A House for Mister Biswas र इन अ फ्री स्टेट कृतिका सर्जक चाहिँ बीएस नायपाल हुन्। बीएस नायपाल सही जवाब। नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? चार धाम भन्नाले बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्रलाई बुझाउँछ। नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन? भारोपेली परिवार अन्तर्गत सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा नेपाली भाषा हो साथीहरू। विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ चाहिँ जुम्लामा रहेको छ। जुम्ला यसको सही जवाफ हो। यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस्। यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीँबाट बदमासी सुरु भइसक्यो भनेर सम्झनुहोस् भन्ने विचारक चाहिँ कन्फ्युसियस हुन् साथीहरू। यो भनाइ चाहिँ कन्फ्युसियसको, राइट। नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजाको हुन्। नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्ति जयस्थिति मल्ल हुन्। जयस्थिति मल्ल। प्रसिद्ध धार्मिक पर्यटक स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? प्रसिद्ध धार्मिक स्थल तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड चाहिँ दोलखामा रहेको छ। काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालडोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कार्यलाई के भनिन्छ भन्दा काष्ठकला, पक्कै पनि। त्यसै गरी समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? समरजङ कम्पनी स्थापना गर्ने राजा रणबहादुर शाह हुन् साथीहरू। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर चिनिन्थ्यो भने भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयहरूको सुरक्षाका लागि खटाएका थिए भने चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? पार्लियामेन्ट अफ नेपाल चाहिँ एप चाहिँ विक्रम 2074 साउन 12देखि, 2074 साउन 12 युएनडिपीको सहायतामा बनाइएको यो एप चाहिँ प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिन्छ चाहिँ संसदीय गतिविधिहरू। इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको? इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? इन्टरपोल सम्झनु होला, महत्त्वपूर्ण प्रश्न हो यो। सन् 1967 सेप्टेम्बर 27। इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 1967 September 27। Okay, thank you so much. गोरखापत्र ज्ञानसागरमा आज प्रकाशित यी प्रश्न र प्रश्नका जवाबहरू हामीले बस्यौँ। तपाईँको लागि कस्तो रह्यो? पक्कै पनि फ्रुटफुल रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। पुनः सुनेर यसलाई स्मरण गर्न सक्नुहुनेछ। Okay, thank you so much. Stay with us. आजलाई छुट्छौँ। ब्राइटर नलेजको तर्फबाट म डिआर काफलाई पनि बिदा दिनुहोस्। नमस्ते।